500 जनाभन्दा बढीको लास थियो त्यो, र 500 भन्दा माथिको त्यसमा परेको लास चाहिँ मेरो हो। होइन, नेपालको एउटा वर्दीवालाले नि लुटेर खाइदियो अपराधीसँग मिलेर 1 करोड रुपियाँ।
लुटेको के हो यो? कहाँको बर्दीवाला?
जुन मैले जुन घटनाहरू बताएँ, जुन कागजहरू बनाएँ गएँ, म त्यहाँबाट चाहिँ एउटा सुरक्षा, शान्ति सुरक्षा र मेरो भएको सम्पत्ति पाउँछु भनेर गएँ। भन्यो भने तपाईँ राष्ट्रको साझा सम्पत्ति हो र पुनर्जन्म पाएको पितृदेव भनेर दिएन, जिउँदो शहीद भनेर दिएको छ, तपाईँलाई प्रमाण छ। यो प्रमाण हामी बोल्छौँ र तपाईँ बोल्नु पर्दैन। र यो महाराष्ट्र सङ्घले पनि हेरेको केस रहेछ पहिलेदेखि नै। हान्नुभयो, टाउकामा हान्नुभयो, यो मेरो जीर्ण अवस्थाको शरीर। त्यहाँ पछि अनि म लगभग भनेको 17 दिनसम्म पानीसम्म पिउन भएन मेरो यो घाँटीले, त्यसरी निमाट्नुभयो कुखुरो निमाटे जस्तो। दुईचोटि सजाय भोगेर पनि यति लुटिएर पनि अहिले पनि मेरो के भने जुन वासस्थानमा पनि अहिले म सुरक्षित छु भन्ने कुरोमा छैन। अब तपाईँहरू प्रहरी नै लुट्नुहुन्छ भने, म जस्तो एउटा पीडित अथवा राज्यले दिएको व्यक्ति लुट्नुहुन्छ भने अरू पब्लिक सिटी जनता आम पब्लिकलाई कति लुट्नु भयो होला? त्यो लुटिएर खुटिएर जुन गुन्डाहरूबाट भएपछि त म कतिखेर चाहिँ अब फेरि मेरो यो जीवन चाहिँ सिद्धिने हो भन्ने कुरो पनि मलाई कुनै पनि ठेगान छैन।
अब त
जुन कागज थियो त्यो कागज चाहिँ सकलले चाहिँ यसरी इन्सपेक्टरले हेरे, जम्मा हेर्ने बित्तिकै त्यो असारी इन्सपेक्टरहरूले अनि त्यतिखेर च्यातेर अनि त्यहाँ पछि एकैचोटि भक्काभक्की कुट्ने काम गर्यो। म अहिलेसम्म खोज्दैछु कि मेरो लुटिएको पैसा दिने कसले? म
दर्शकवृन्द, 2060 सालमा राज्यले बेपत्ता बनाएका आज हामी एक जिउँदो शहीद दुर्गा प्रसाद भट्टराईसँग हामी यो प्रसङ्ग जोडिरहेका छौँ र उहाँको यहाँ राज्यले दिएका जुन सर्टिफिकेट प्रमाणपत्र म देखाइरहेको छु। उहाँ 2060 सालदेखि उहाँ राज्य बेपत्ता बनाएर उहाँ 37 दिनसम्म खाल्डोमा बस्नु पर्यो र 37 दिनदेखि उहाँ केही घाँस काट्ने महिलाहरूले देखेर उहाँलाई उद्धार गरिएको छ र यतिकै जिउँदो भएर फेरि नयाँ संसार देख्नु भएको छ र मानव अधिकार लगायत विभिन्न मानव र राष्ट्रिय मानव अधिकार आयोग लगायत विभिन्न उहाँले प्रमाणपत्र हस्तान्तरण गरिसकेको छ र जीवित शहीद भइसके पछाडि अहिले उहाँले राज्यको पक्षबाट र आम जनमानसबाट कतिको सुरक्षा अनुभूति भइरहेको छ र उहाँले राज्यबाट के के सेवा सुविधा पाइरहेको छ, यस विषयमा उहाँसँग सन्दर्भ जोड्न चाहन्छु। आरामै हुनुहुन्छ।
आनन्द।
दुर्गा प्रसाद भट्टराई 2060 सालमा राज्यले बेपत्ता पारे भन्नुभएको छ, कसरी बेपत्ता हुनुभयो तपाईँ?
हजुर, माओवादीको आरोपमा
माओवादीले के आरोप लगाए तपाईँले?
राज्यले नै आरोप लगाएको माओवादीको आरोप र सेनाद्वारा चाहिँ बेपत्ता बनाइएको विभिन्न सम्पत्ति लुटपाट र कुटपिट गरेर हत्या नै गरेको एउटा 16 दिनसम्म राखेर जुन भैरवनाथ गणले यातना दिएर चाहिँ जुन एउटा गाडिएको धादिङको कृष्णभेगको जमिनमा गाडिएको अवस्थामा 37 दिनपछि पुनर्जन्म पाएको हो।
तपाईँलाई जुन सम्पत्ति लुटपाटको कुरा उठाउनु भएको छ, कुटपिटको कुरा उठाउनु भएको छ, जुन सम्पत्ति चाहिँ सेनाले अथवा राज्यले लुटेको के हो यहाँको?
हजुर, यो विभिन्न व्यक्ति र राज्य र सेना र विभिन्न अपराधीहरूले अझ तत्त्व तरिकाले चाहिँ जुन एउटा गैर कानुनी तरिकाले चाहिँ एउटा आरोप लगाए गरिए।
के आरोप लगाए?
माओवादीको आरोप चाहिँ एउटा कमान्डर भन्ने चाहिँ जुन एउटा आरोप लगाइयो र जुन गरियो एउटा जघन्य अपराधमा भन्दा पनि कु गरेर फ्याँकिएको एउटा जमिन मुनि हालिएको, जमिन मुनिबाट घाँस दाउरा गर्ने बुवा आमाहरूले उद्धार गर्नुभयो।
भनेपछि यहाँले भन्नुभएको छ जुन 37 दिन पछाडि म जिउँदो शहीद भएर आएँ, खाल्डोबाट निकालेर निस्किएँ भन्नुभएको छ, त्यो खाल्डोमा चाहिँ त्यहाँ यहाँको एक्लै लास थियो अथवा अरूको पनि लास थियो, के हो यो पनि भनिदिनुहोस् न दर्शकहरूलाई।
हजुर हजुर हजुर, 500 जनाभन्दा बढीको लास थियो त्यो र 500 भन्दा माथिको त्यसमा परेको लास चाहिँ मेरो हो। र जुन एउटा जुन अवस्थाको कुनै खोटाहरू तपाईँहरूले पाइसक्नुभयो होला, जुन अवस्थामा त्यहाँको स्थानीय घाँस दाउरा गर्ने व्यक्तित्वहरूले उहाँहरूले उद्धार गर्नुभएको हो। र म औषधि उपचार गर्ने क्रममा अहिलेसम्म भनौँ पुनर्जन्म पाएर एउटा हरेक ठाउँमा एउटा काम गर्दै जाँदा सामाजिक क्षेत्र हरेक विभिन्न ठाउँमा काम गर्दै जाँदा विभिन्न सङ्घ संस्थाहरूले गरिसकेपछि 2064 सालमा नेपाल प्रहरीको हनुमान ढोकाले यो घटनालाई सत्य तथ्य नि भन्ने प्रमाणित गर्यो।
प्रमाणित गरिदियो।
प्रमाणित गर्यो र विभिन्न इकाइबाट र विभिन्न ठाउँबाट अनुसन्धान गरेर यो द्वन्द्वकालमा घटेकै घटना हो र त्यतिखेर राज्यले गरेकै हो, बेपत्ता बनाएकै भन्ने कुराले प्रमाणित गर्यो।
प्रमाणपत्र पनि दियो।
र प्रमाणित गरिसकेपछि उहाँहरूले
त्यसै तपाईँले कति साल पछाडि तपाईँले त्यहाँ जुन घटना घटेको कति वर्ष पछाडि तपाईँले जुन राज्यबाट एउटा शहीद जिउँदो शहीद भनेर चाहिँ राज्यले घोषणा गर्यो?
60 सालमा घटना घटिसकिसकेपछि 2065 सालमा राष्ट्रिय नागरिक सरोकार केन्द्रले र 2070 सालमा नेपाल सरकार
घोषणा
र 2072 साल 4 महिना 14 गते नेपाल सरकारको जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट प्रमाणित भएको जिपकाबाट
के छ नेपाल सरकारले जुन तपाईँलाई अहिले
जुन दिएको प्रमाणपत्र भनेको परिचय कार्ड भनेको यही हो।
यहाँ मैले मेरो हातमा छ यो,
तपाईँको हातमा छ र नागरिक र लगायत एउटा मतदान पत्र दिनुभयो।
तपाईँले जुन यो राज्यबाट यो जिउँदो शहीद बन्ने एउटा प्रमाणपत्र पाइसके पछाडि राज्यबाट यतिखेर यहाँले कतिको सुरक्षित आफूले आफूलाई महसुस गरिरहेछ?
असुरक्षित छु म।
कसरी के कारण असुरक्षित हुनुहुन्छ?
विभिन्न व्यक्तिहरूले कुट्ने, बिख खुवाउने होइन, अनि लास बेपत्ता बनाइदिने, अनि जस्तै पैसा लुट्यो 1 करोड जति, औषधि उपचार गर भनेर दिएको पैसा
पैसा चाहिँ राज्यले लुटेको अथवा कसैले अपराधीले लुटेको के हो यो?
आज होइन नेपालको एउटा वर्दीवालाले नि लुटेर खाइदियो अपराधीसँग मिलेर 1 करोड रुपियाँ।
कहाँको वर्दीवाला?
जुन मैले घटना, जुन घटनाहरू बताएँ, जुन कागजहरू बनाएँ गएँ, म त्यहाँबाट चाहिँ एउटा सुरक्षा, शान्ति सुरक्षा र मेरो भएको सम्पत्ति पाउँछु भनेर गएँ। जुन गौशाला गइसकेपछि त्यहाँको इन्सपेक्टरदेखि असहायहरूले विभिन्न व्यक्तित्वहरूले त अपराधी र बौला फाटा फटा जाँडिया होस्, पाकेटमार होस्, विभिन्न आरोप लगाएर आरोपप्रति
अनि तपाईँसँग यत्रो बकाइदा, सुन्नुहोस्, यत्रो तपाईँसँग यति बकाइदा प्रमाणपत्र छ, जुन मानव अधिकार आयोगले दिएको प्रमाणपत्र मेरो हातमा परेको छ, तपाईँको परिचय पत्र छ, हुँदाहुँदै तपाईँ त्यसरी बडी वा ओरेको व्यक्तिले लुट्दाखेरि तपाईँले कुनै उजुरी केही गर्नुभएको थिएन र?
होइन, म उजुरी गर्न गएँ। उजुरी गर्न जाँदाखेरि त फेरि उजुरी गर्न हामीभन्दा माथिको पुलिस कहाँ गइस् भने तँलाई मारिदिन्छु, तेरो लासै बेपत्ता बनाइदिन्छौँ, तेरो पछाडि हामी हजारौँजना छौँ भनेर भने अपराधीहरू पछाडि लागिसकेपछि उहाँहरूले कहाँको एउटा महिलालाई ल्याएर तेरी श्रीमती हो र तेरी चाहिँ श्रीमती हो, तेरा बाबुआमा चाहिँ हुन्, तेरा दाजुभाइसँग चाहिँ नाता जोड्नुपर्छ, एउटा हत्या गरिसकेपछि चाहिँ केही पनि होइन, तैँले चाहिँ यो के भने हरेक व्यक्तिलाई अंश दिनुपर्छ, हरेक व्यक्तिलाई चाहिँ यो यो दिनुपर्छ भन्ने कुराहरूले उहाँहरूले जानुभयो। त्यही कारण चाहिँ आरोप लाउँदै उहाँहरूले चाहिँ विभिन्न चाहिँ अपराध, हरेक बलात्कार, हरेक विभिन्न किसिमका आरोप लगाइदिनु भयो, पाकेट मारको लगाइदिनु भयो, हरेक कुराहरू चाहिँ अब म पशुपतिमा 2060 सालदेखि काम गरेर त्यत्रो गरेको व्यक्तिलाई विभिन्न आरोप लगाइदिई चार्ज लगाइदिइसकेपछि अनि पुलिसहरू के भने अपराधीले लगाएको चार्ज म तेरो अनुसन्धान गर्छु भन्ने कुरो भयो। यत्रो प्रमाण नेपाल सरकारले दिरहेछ, यो प्रमाण चाहिँ तैँले बनाएको भन्ने कुरा चाहिँ नक्कली हो भन्ने कुरो चाहिँ एउटा देखाएर चाहिँ एउटा जुन एकदम अजरत्त तरिकाले यो प्रहरी भनेको गौशाला प्रहरी हो है।
भनेको कहाँको प्रहरी प्रशासन तपाईँ त्यस्तो यातना दियो?
उसले खाइसकेपछि अनि मैले के भने ठिक छ, तपाईँहरू आइजिपीदेखि दुनियाँ ठाउँमा जानुहोस् होइन, सोध्नुहोस् मेरो विषयमा म को रहेछु होइन, यदि म नक्कली ठहरेर हरेक अपराधी ठहर्छु भने फेरि एकचोटि ज्यान गुमाएँ होइन, फेरि तपाईँहरूको हत्या गर्ने नेत हो भने म फेरि कानुन भोग्न तयार छु। तर मैले पुनर्जन्म पाएँ, पहिलेको मेरो सम्पत्तिको एउटा कुनै हिसाब किताब रहेन, जिउ ज्यानै रहेन भने अब मेरो भएको एउटा औषधि उपचार गर भनेर दिएको विभिन्न व्यक्तिले र विभिन्न चाहिँ के भने मित्रजनहरूले खा भनेर दिएको पैसा लगभग मैले धेरै कार्यक्रम गर्दै जाँदा धेरै नै मठ मन्दिरहरू बनाइसकिसकेपछि बुवाआमाहरू धेरैलाई पालेर हरेक उद्धार गरिराखेको अवस्थामा त चाहिँ अपराधी होस् भनेर चाहिँ उहाँहरूले चाहिँ लुटेर खाइदिनु भयो।
अन्त
यसमा मलाई के भने नेपाल प्रहरीप्रति र सेनाप्रति जति मैले माया र स्नेह गर्थेँ, जुन दिनदेखि लुटेर जुन दिन मेरो 1 करोड रुपियाँ खायो त्यहाँदेखि म घृणित तरिकामा छु। किन भन्दा उहाँहरूको नाम सुन्दै मलाई एलर्जी आउँछ।
1 करोड चाहिँ जुन तपाईँको ओर्दीवाला भन्छ प्रहरीकाले लुटेको हो,
जुन एउटा मलाई एउटा महिलाले चाहिँ के भने एउटा महिला र एउटा भक्तपुरको चाहिँ बस्ने गरेर चाहिँ एउटा माधव दाहाल भन्ने जग्गा दलाली ओखलढुङ्गाको,
जस्तो महिलाले चाहिँ के आधारले पैसा तपाईँसँग माग्यो, के भन्ने पैसा माग्यो?
मसँग चाहिँ जग्गा छ यति यति करोडको चाहिँ मेरो सम्पत्ति छ, मेरो बाउ सिडिओ हो, मेरो ससुरो न्यायाधीश हो, मसँग यति करोड छ, यति खर्ब रुपियाँ छ, मसँग विभिन्न तराईमा चाहिँ यति 100 बिघा जमिन छ, तराई यहाँ काठमाडौँमा चाहिँ यति 1000 बिघा चाहिँ रोपनी जमिन चाहिँ छ भनेर चाहिँ जुन तरिकाले चाहिँ उसले पैसा लग्यो पटक पटक पैसा चाहिँ।
अनि तपाईँले त्यो पैसा चाहिँ के होला त्यो जग्गा
अनि मैले चाहिँ के भने उसले लगेर मलाई कहाँ भने साँगाको विभिन्न भक्तपुर विभिन्न ठाउँमा जग्गा देखाए।
सुन्नुहोस्, उहाँले चाहिँ जग्गाको यहाँलाई प्रलोभन देखाएर जग्गा यति छ भनेर भनेपछि सुन्नुहोस्, जग्गा किन्नलाई पैसा दिनुभएको हो?
अनि देखाइसके होइन, मैले त्यो जग्गा के भने यदि पैसाले पुगेर त्यो जग्गा भयो भने मेरै आफ्नो संस्था बनाएर एउटा शहीदको एउटा ऊ राख्छु, एउटा चाहिँ ठाउँ एउटा सङ्ग्रहालय बनाउँछु भन्ने भावना, खाएर सक्छु भन्ने कुरो पनि होइन, कुनै मासेर केही गरौँला, रन्डीबाजी तासजुवा खा गरौँला भनेर पनि होइन।
सङ्ग्रहालय।
र उहाँहरूले कस्तो भनेदेखि त्यो गरिसकेपछि मैले यी प्रमाणहरू देखाएँ, यी सबै नक्कली भन्ने कुराहरू भए र त नक्कली होस् भन्ने कुराहरू भइसकेपछि म नक्कली हो भने ठिकै नक्कली सहित त अब के गर्ने? अब मैले त के भने विभिन्न पार्टीले अब कतिले चाहिँ अब पार्टीले गर्नुपर्छ घोषणा, कति चाहिँ फलाना व्यक्तिले गर्नुपर्छ, अपराधीहरूले जे जे गर्नुपर्छ त्यही चाहिँ मात्रै मान्यता हुन्छ भन्ने कुरामा गएर चाहिँ उहाँहरूले आरोप लाउनु भयो र लुटेर गर्नुभयो। र अनि पछि मैले के भने त्यो जग्गालाई विभिन्न ठाउँमा गएर विभिन्न कोणबाट गएर हेरेँ, तर नक्कली भेटेँ। नक्कली भेटिसकेपछि जुन महिलाले चाहिँ मेरो पैसाहरू लानुभएको थियो उहाँहरूले, र उहाँकै आफ्नो श्रीमान, आफ्नै श्रीमान, आफ्नै सौता, दुईवटा बच्चा मारिसकेपछि आफ्नै जेठाजीसँग श्रीमती बनेर अनि पछिबाट चाहिँ मामासँग चाहिँ उहाँहरू चाहिँ श्रीमती बनेर बस्नुभयो। त्यसमा नेपाल प्रहरीले सहस्त्र स्वीकार दियो कि दुईचोटि तिनचोटिसम्म गौशाला प्रहरीलाई मैले भने कि यो मान्छेले अपहरण गरेर यसरी भनेर चाहिँ जुन भक्तपुरमा साउन 10 गते 2075 साउन 10 गते चाहिँ भक्तपुर सल्लाहघारीमा कटुन्जेमा चाहिँ जुन अपहरण गरिएको ठाउँमा सिर्जना नगरबाट जुन 5 बजे 7.5 लाख रुपियाँ पैसा जुन मैले बन्धक बनाएको ठाउँबाट चाहिँ अपहरणकारीबाट चाहिँ पैसा बुझाएर चाहिँ जुन मैले उनीहरूको उद्धार गरेको थिएँ, लास्टमा आएर त्यो महिलाले कस्तो भने मेरोलाई सम्पत्ति देखेर अथवा मेरो पीडा देखेर अथवा म पीडित कोही पनि नभएको देखेर एक्लो पारेर त्यो तरिकाले चाहिँ हरेक कुरा चाहिँ देखाएर चाहिँ अनि त्यसरी लुटिएको र
अनि त्यो महिला कारबाही भएको थिएन कुनै प्रशासनबाट?
त्यो कारबाही केही पनि गरेन महिला। त्यो महिलासँग चाहिँ प्रहरी चाहिँ के भने उसले चाहिँ आफ्नो बरु पत्नी अथवा चाहिँ उसले आफ्नो भनौँ के भने सन्तुष्ट अथवा भनौँ यौवन पिसासुर, उसले चाहिँ यौवन प्यास चाहिँ मेट्न सुरु गर्यो होइन। त्यस कारणले गर्दाखेरि मैले यो पाउनुपर्ने कुरा मेरो सम्पत्ति हो, राज्यको सम्पत्ति हो। भोलि मैले विभिन्न तत्त्व गरेर उनीहरूलाई उपचार गरिदिएँ, हरेक कुराहरू दिएँ होइन। 4 वर्ष पालिदिएको थियो।
अनि तपाईँले यस्तो मानव अधिकार आयोगले जुन परिचय पत्र दिनुभएको छ, कुनै असुरक्षित भएमा कसैले त्यस्तो आएमा भने यहाँ पत्र दिएछ, तपाईँले यो देखाएर कुनै यो संस्था किन जानु भएन यो मानव अधिकार
यो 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 मैले गरिसकेपछि उहाँहरूलाई यो सबै कुराहरू गरिसकेपछि सबैजनाले के भन्नु हो भने उहाँहरूले लुटिसकेपछि अनि म मानव अधिकार कहाँ गएँ, अनि मलाई यो यो भयो भनेर उहाँहरूलाई भने मैले।
अनि के भन्यो मानव अधिकार आयोगले?
अनि उहाँहरूले के भन्नु भने तपाईँ राष्ट्रको साझा सम्पत्ति हो र पुनर्जन्म पाएको पितृदेव भनेर दिएन, जिउँदो सहित भनेर दिएको छ, तपाईँलाई प्रमाण छ, यो प्रमाण हामी बोल्छौँ र तपाईँ बोल्नु पर्दैन र यो महाराष्ट्र सङ्घले पनि हेरेको केस रहेछ पहिलेदेखि नै र तपाईँको यो सम्पत्तिका लागि लुटिएको हो भन्ने कुराहरू राख्नुभयो उहाँहरूले। र अहिलेसम्म चाहिँ मानव अधिकारले शान्ति सुरक्षा अब चाहिँ तलमाथि हो भने भनेर उहाँहरूले खबरदारी गरिदिनु भएको हुनाले
अनि मानव अधिकार त्यति मात्रै भन्यो, कुनै कारबाही प्रक्रिया अगाडि बढाएको थिएन।
कानुन प्रतिक्रिया केही पनि बढाएन। यसलाई कारबाही अब गरिस् भने चाहिँ के गर्ने भनेर भनिसकेपछि चाहिँ अहिले काठमाडौँ जिल्लाको जुन सिडिओहरूले प्रमाणित गरिसकेका कुराहरूलाई उहाँहरूले आधारलाई केलाई टेकेर जानुभयो आउनुभयो भन्दा अब हिजोको भूतकाललाई खोजेर कसैले आएर यो लुटेर यसरी फेरि दुःख दिने काम गर्यो भने सिधै इन्काउन्टर हान भनेर उहाँहरूले अधिकार दिनुभयो, आदेश दिनुभयो ठाडै भएको सेना अथवा प्रहरीहरूलाई यो सही सत्य घटना हो र यो यति यो के भने हिजो 60 सालमा यो घटना घटेको छ र यसमा कोही पनि छैन र यसमा भनेर चाहिँ अहिले काठमाडौँको जिल्ला प्रमुख अधिकारीज्यूहरूले र मानव अधिकारले र अहिले सुरक्षाकर्मीहरूले पनि भनौँ, अहिले बौद्धले पनि अहिले शान्ति सुरक्षामा चाहिँ केही पर्यो भने तपाईँहरूले फोन गर्नुहोस्, तपाईँका लागि हामी सबै राज्यको पक्षबाट चाहिँ शान्ति सुरक्षा प्रत्याभूति दिनका लागि हामी तयार छौँ। हिजोको विषयमा हामीलाई थाहा भएन र गौशालाले गरेको यो अपराध र अथवा यसरी खाएको पैसा चाहिँ गौशाला जिम्मेवारी हुन्छ भन्ने कुराहरू उहाँहरूले भन्नुभयो।
जुन तपाईँ गौशाला प्रहरी बिटको एउटा ड्रेस वर्दी लगाएका जुन व्यक्तिले प्रहरी अधिकृतले यहाँमाथि दुर्व्यवहार गर्यो, जुन प्रहरी अहिले चाहिँ हुनुहुन्छ कि के छ हुनुहुन्छ?
हजुर हजुर, उहाँ चाहिँ अहिले के भनेदेखि अब कोही चाहिँ रिटायर भयो भनेर भाग्नु भएको छ होइन, कोही चाहिँ उ गर्नु भएको छ र अनि त्यो मानव तस्कर जुन गर्ने महिलाहरूसँग अपराधीसँग भनौँ न सञ्जालसँग, एउटा सञ्जालसँग मिलोमतो गरेर चाहिँ उहाँहरू चाहिँ के भने मानव जुन चेलीबेटी नै बेचबिखानको चाहिँ उसमा चाहिँ उहाँ चाहिँ मृगौला किडनीको व्यापारको चाहिँ जुन उसमा छ प्रलोभमा त्यो वर्दीमा लगाएको त्यो वर्दी नै त्यहाँ गएर फँसेको छ। र त्यसले गर्दा चाहिँ जुन मैले कल्पना सोचेको थिइनँ कि 2067 सालमा पनि कैलाश डाँडामा दुईचोटि 1.25 कोटी शिवलिङ्ग हरेक पशुपति क्षेत्रलाई हरेक काम गर्दाखेरिको अवस्थामा मैले पुनर्जन्म पाएपछि पनि नेपाल प्रहरीबाट यत्रो घोषणा भइसकिसकेपछि पनि म असुरक्षित छु र म लुटिन्छु भन्ने मैले कल्पना गरेका थिइनँ र कुटपिट हुन्छु भन्ने कुरो पनि सोचेका थिइनँ। र त्यहाँ एकैचोटि के भने महिला सेल्समा पुर्याइयो र महिलाले के गर्यो भने त्यहाँको महिलाले के कति पैसा खाएको थियो महिला वर्दी लगाएकोले एकैचोटि उहाँहरूले आउनुभयो र जुत्तै जुत्ताले र लात्तै लात्ताले हान्नुभयो, टाउकामा हान्नुभयो। यो मेरो जीर्ण अवस्थाको शरीर। त्यहाँ पछि अनि म लगभग भनेको 17 दिनसम्म पानीसम्म पिउन भएन मेरो यो घाँटीले, त्यसरी निमाट्नु भयो कुखुरो निमाटे जस्तो।
भनेको तपाईँले जुन
अनि पैसा, मेरो पैसा दिनुहोस् भनेर मैले पैसाको विषयमा मेरो पैसा दिनुहोस्, अरू म कारोबार जान्दिनँ, मेरो पैसा दिनुहोस्, मेरो पैसा चाहिँ म सुरक्षित, मेरो सम्पत्ति कसैको होइन, होइन तपाईँहरूले यो यो प्रलोभ देखाएर लानुभएको थियो, यो यो कारण कागज देखाएर लानुभएको थियो भनेर यसरी कागजमा दिइसकेपछि कागज चाहिँ च्यातिदिनु भयो। कागज च्यातिदिएपछि तेरो बिना प्रमाण हामीले खायौँ, अब के गर्छस्, कहाँ गएर लड्छस्, जुन ठाउँमा गएर जुन अड्डा अदालत जहाँ गएर लडे पनि हुन्छ भन्ने कुराहरू। र उहाँहरूलाई 2064 सालदेखि मानव तस्करको गिरोहमा चाहिँ पहिले नै फलो गरेको थिएँ मैले। 2064 सालमा बनकालीमा बिख खुवाएर जुन 1.5 लाख रुपियाँ कुनै महिलाले खुवाएर मारिदिनुपर्छ, फेरि यो बाँचेपछि भोलि हाम्रो अपराध खुल्छ भनेर भण्डाफोर हुन्छ भनेर जुन गर्नुभएको त्यही मान्छेले चाहिँ एउटा गीता पढे जस्तो गरेर चाहिँ एउटा मानव तस्करहरूले चाहिँ गरेको काण्डहरू पर्यो। र यसमा चाहिँ
भनेको राज्यको तर्फबाट यहाँले दुईचोटि सजाय भोगिसक्नु भएको छ,
हजुर दुईचोटि सजाय भोगेर पनि यति लुटिएर पनि अहिले पनि मेरो के भने जुन वासस्थानमा पनि अहिले म सुरक्षित छु भन्ने कुरोमा छुइनँ, महसुस गर्दिनँ।
महसुस गर्नुहुन्न।
कुन बेला मेरो बारेमा कुन बेला ज्यान अपहरण गरेर फेरि हत्या गर्ने हो, यो प्रमाण त छ। उहाँहरूका लागि त यो प्रमाण त केही पनि होइन, नक्कली भन्ने कुरो भयो। जुन मेरो विचारमा लाग्छ, जुन पैसा लुटेर खाएर जुन मानव तस्करमा लागेको नेपाल प्रहरी, नेपालको प्रहरी नभएर कतै दुई नम्बरीको चाहिँ अथवा नक्कली प्रहरी चाहिँ पऱ्यो कि अथवा सक्कली प्रहरीले त यो अवश्य हेर्छ भन्ने जस्तो चाहिँ लाग्छ।
दर्शकवृन्द, 2060 सालमा राज्यले बेपत्ता बनाएका एक जिउँदो सहित आज म दुर्गा प्रसाद भट्टराईसँग प्रसङ्ग जोडिरहेको छु र उहाँ एकदम दुखान्त, एकदम हृदय छिया छिया पार्ने खालको उहाँ आफ्नो हृदय यहाँ पोखाइरहनु भएको छ। र 60 सालमा जुन 2060 सालमा सेनाले राज्यले बेपत्ता बनाइसके पश्चात पनि उहाँले आफ्नो पीडा कैयौँ पोखाउनु भएको छ र राज्यमा एउटा राष्ट्रको तैनात सजग प्रहरी भन्ने एउटा ड्रेस ओढेका, वर्दी लगाएका प्रहरीले नै राज्यबाट लुटिएको छ भन्ने आफ्नो प्रसङ्ग पोखाइरहनु भएको छ। स्वयं आफै पीडित पक्ष म यहाँ लिएर आइसकेको छु। म टिभी जर्नलिस्ट राजकुमार राई र मेरो हातमा प्रमाण पनि छ उहाँको साँच्चीकै एउटा राष्ट्रको चाहिँ देशको चाहिँ पुनर्जीवित भएर आएको शहीद हो कि होइन भन्ने प्रमाण पनि मेरो हातमा आइसकेको छ। यहाँ राष्ट्रिय मानव अधिकार आयोगले दिलाएको यो प्रमाणपत्र मेरो हातमा छ। साथै राज्यले दिलाएको उहाँको परिचय पत्र पनि उहाँ जिउँदो शहीद हो भनेर प्रमाण दिएको त्यो प्रमाणपत्र पनि मेरो हातमा छ। र उहाँ यतिखेर आँसुको धारा पोखाउँदै चुहाउँदै यतिखेर यो मेरोमा आफ्नो पीडा पोखाइरहेको छ। र राज्यमा एउटा राज्यको सजग प्रहरी बनेर सुरक्षाको आहुति दिन्छु भनेर खटेका प्रहरी किन यसरी निर्दोष लाजमोड व्यवहार देखाउँछ भनेर यतिखेर उहाँ आफ्नो पीडा पोखाइरहेछ। दर्शकवृन्द, सुन्दाखेरि अचम्मको लाग्छ। मान्छे हप्ता दिनसम्म कुनै अन्न दाना पानी नखाइ बस्दा त बाँच्नु कठिन हुन्छ भने, सास फेर्न गाह्रो हुन्छ भने, आफ्नो शरीर अस्थिर हुन्छ भने उहाँ एक महिनाभन्दा पनि बढी 37 दिनसम्म कसरी चाहिँ एउटा खाल्डोमा, चिसो खाल्डोमा कसरी बस्यो होला, यो सुन्दा हाम्रो जिउ सिरिङ सिरिङ भएर आउँछ, अचम्म लाग्छ। र यो पीडा म उहाँलाई फेरि म सोध्न चाहन्छु, त्यसो भए अहिले यहाँले जुन राज्यको तर्फबाट पक्षबाट सुरक्षाको आहुति अथवा अनुभूति भएर गरिरहनु भएको छैन,
छैन, म अझै पनि हजारौँ गुन्डाको शिकारमा छु, चपेटामा छु।
चपेटामा छु जस्तो लाग्छ।
म हिँड्दा पनि सुरक्षित छुइनँ। म 24 घन्टा पशुपति विभिन्न क्षेत्रमा काम गर्थेँ। अस्तित्व लुटिएर खुटिएर जुन गुन्डाहरूबाट भएपछि त म कतिखेर चाहिँ अब फेरि मेरो यो जीवन चाहिँ सिद्धिने हो भन्ने कुरो पनि मलाई कुनै पनि ठेगान छैन।
अब त सिधै तपाईँसँग त्यो यत्रो आधार छ, बकाइदाको प्रमाणपत्र छ, यो पत्र लिएर जानुहोस्, तपाईँ सम्बन्धित निकायमा जानुहोस्।
हजुर हजुर,
गौशालाको प्रहरी प्रशासनिक कार्यालय तपाईँको पत्र अस्वीकार गर्ला, तर अरू पनि निकाय छन् नि त। मानव अधिकार आयोगले तपाईँलाई जुन परिचय पत्र दिएछ, राष्ट्रले दिएछ, अरू अरूमा पनि तपाईँ जान सक्नुहुन्छ नि त।
यो म विभिन्न ठाउँमा गइरहेको छु होइन। हनुमान ढोकालाई पनि भने यो यो भयो भनेर, तपाईँहरूकै पुलिसको चाहिँ वर्दीवालाबाट चाहिँ यो भयो। म कहाँ जाउँ तपाईँहरूले देखाइदिनुहोस्। अब तपाईँहरू प्रहरी नै लुट्नुहुन्छ भने, म जस्तो एउटा पीडित अथवा राज्यले दिएको व्यक्ति लुट्नुहुन्छ भने अरू पब्लिक सिटी जनता आम पब्लिकलाई कति लुट्नु भयो होला, कति शान्ति सुरक्षा प्रत्याभूति दिनुभयो होला तपाईँले? एउटा शहीदका सम्पत्तिप्रति तपाईँहरू यति लोभ लालच र प्रलोभमा फस्नुभयो भने र एउटा महिला मानव तस्कर हत्यारा महिलालाई तपाईँहरूले आज ठुलो मान्नुभयो मानव तस्करहरूलाई भने, र कहाँका चाहिँ एउटा थाङ्ने केटीहरूलाई चाहिँ ठुलो मानेर चाहिँ म प्रतिको सम्पत्ति लुट्नुभयो भने तपाईँ नेपालको प्रहरी हो अथवा जनतालाई कति दिनुभएको छ? आम पब्लिक सिटी यो 3.5 करोड जनतालाई चाहिँ तपाईँले शान्ति सुरक्षाको प्रत्याभूति कसरी गर्नुभएको छ होइन? आज जनता लुट्यो भने तपाईँ कहाँ आउने हो?
जुन बेला पनि तपाईँहरूको आवश्यकता पर्छ भनेर राज्यमा मैले पनि वास्तविकता कर तिरेको सम्पत्ति तपाईँहरूले लाउनु भएको छ भने एउटा वर्दी।
भनेको यहाँ सुन्नुहोस्, यहाँले भन्नुभएको छ जुन आफ्नो सम्पत्ति लुट्ने महिला प्रयोग भएको छ भन्नुभएको छ, जुन महिला र जुन गौशालाको प्रहरी प्रशासनका जुन अधिकृतको चाहिँ के सम्बन्ध थियो?
हजुर, उहाँहरूको के भने उहाँहरूसँग मिलोमतो रहेछ पहिले नि योजना। उहाँहरूसँग योजना भनेको 2 वर्षदेखिको योजना रहेछ, जुन 4 वर्षसम्म मैले संस्थाबाट गरिदिइसकेपछि जुन मेरो टेलिभिजन र हरेक सञ्चारकर्मी र हरेक मैले सामाजिक क्षेत्र हरेक क्षेत्रमा चाहिँ मैले अब शिवरात्रि भयो, जस्तै पर्सि हरितालिका तिज भयो, हरेक क्षेत्रमा चाहिँ सञ्चार माध्यम विभिन्न ठाउँमा चाहिँ सामाजिक क्षेत्रमा काम गरेको थाहा पाएपछि यसलाई अब मार्नुपर्छ र यसको लुटेर खानुपर्छ भने योजनाबद्ध तरिकाले, कटिबद्ध तरिकाले तपाईँको कपनको त्यहाँ लुट्दाखेरि पनि कपनको जुन एउटा तरकारी बजारबाट 70 भन्दा बढी हतियार, आधुनिक हतियार,
ती महिलाको वास्तविक नाम चाहिँ के थियो?
ती महिलाको नाम भनेको चाहिँ एउटा सरला दाहाल भन्ने चाहिँ थिइन्, ती कोइरालाकी छोरी हुन्। र बाउ चाहिँ एउटा के भने गाउँमा टपरा सोर्ने चाहिँ मेरो सिडिओ हो। र जुन केटी बेच्ने जुन एउटा चाहिँ जेठाजु छ, म होइन दाहाल चाहिँ हो होइन हजुर।
जुन सरला धमला यहाँले भन्नुभएको छ महिला कहाँको दाहाल भन्नुभएको छ, कहाँको?
र एउटा बच्चा छ यत्रै होइन, र उसको जुन जेठाजु चाहिँ केटी बेच्ने दलाली छ, म चाहिँ नेपालको चाहिँ डिएसपी हो। जुन उसको मामा छ जुन तरिकाले अपराधी, म नेपालको चाहिँ एसएसपी हो। पछि खोज्दै जाँदा त कुनै पनि सक्कली भेटिनँ मैले, सबै नक्कली चाहिँ जुन खडा गरेर जुन गरेर जुन गौशालाले चाहिँ सक्कल नक्कलीलाई चाहिँ उहाँ एसपी साहेब हो, उहाँ चाहिँ डिएसपी साहेब हो, उहाँ चाहिँ के भने जुन सिडिओ हो, जुन चाहिँ भनेर जुन नेपाल प्रहरीले गर्नुभयो गौशाला।
यहाँले दुर्गा प्रसादज्यू यहाँले भन्नुभएको छ जुन उहाँको बुवा चाहिँ केटी बेच्ने दलाल भन्नुभएको छ, यो चाहिँ कि यहाँले प्रमाण बकाइदा फेला पारेर भन्नुभएको कि अथवा अन्दाजमा भन्नुभएको?
हजुर होइन, उहाँहरूको मैले बकाइदा फेला पारेर, तर उहाँको बाउ सिडिओ होइन।
कसरी प्रमाण पाउनुभयो?
होइन, सिडिओ कसरी भन्दा गाउँमा एउटा पण्डित गर्ने मान्छे नेपालको एउटा सिडिओ, जिल्लाको सिडिओ भनेको ठुलो गरिमाई पदमा हुन्छ। यहाँहरूलाई मैले यो दर्शाउन नपरोस्, एउटा जिल्लाको अथवा डिएसपी भनेको एउटा भनौँ त्यो देश एउटा जिल्लाको राजै समान हुन्छ। सिडिओ सहायक सिडिओ भनेको सानोतिनो हुँदैन। एउटा नेपालको काठमाडौँको भनौँ भने यो शान्ति क्षेत्र सबै हेर्ने एउटा सिडिओको मताहतभित्र हुन्छ, सुरक्षाकर्मी पनि मताहतभित्र हुन्छ। सिडिओ भनेको त्यति सजिलो छैन कि उहाँहरूले जुन तरिकाले एउटा खाइसकेको पैसाहरूलाई पचाउने कारोबार गर्नुभएको छ।
अहिले ती महिला कहाँ छिन्?
अहिले ती महिला चाहिँ अहिले के भने कहिले पोखरा भाग्ने, कहिले कता भाग्ने, कहिले कता बेपत्ता हुने, त्यत्तिकै उहाँहरूले पुलिसहरूकै जाल भनेमा यसले चाहिँ अब गऱ्यो भने पक्राउँछ अथवा गर्छ भनेर त्यही अनुसारले
ठ्याक्कै तपाईँले ती महिलालाई कति रकम दिनुभएको थियो? कति
ती महिलाले जम्मा लगेको भनेको मसँग 4 वर्ष खाएको भन्दा बाहेक जम्मा 87,000 97,700 कति रुपियाँको एउटा मसँग कागजै छ त्यो होइन, होइन त्यो कागज होइन, मैले कपी छ, कपीमा टिप्या मात्रै छु।
कागज पनि छ?
जुन कागज थियो त्यो कागज चाहिँ सकलले चाहिँ यसरी इन्सपेक्टरले हेरे, जम्मा हेर्ने बित्तिकै त्यो असारी इन्सपेक्टरहरूले अनि त्यतिखेर च्यातेर अनि त्यहाँ पछि एकैचोटि भक्काभक्की कुट्ने काम गर्यो।
त्यो प्रमाण चाहिँ प्रहरी प्रशासन मिल्काइदिएको
जुन प्रमाणित जुन नेपाली कागजमा भएको कागज चाहिँ च्यात्ने काम भयो। जुन त्यो कागज चाहिँ मैले फोटोकपी नै गर्न पाइनँ कि यसै गरी मेरो प्रमाण भएपछि फोटोकपी जसरी यहाँहरूका अगाडि प्रमाण तेर्स्याउन पाएँ त्यसरी गर्न पनि मैले पाइनँ।
त्यो।
त्यो चाहिँ कागज कसै भने उनीहरूले लिए यसरी च्याते पानी हालेर अनि त्यसपछि ला तँलाई ला भनेर चाहिँ अनि ला तँलाई बङ्का बङ हिर्काए। कोही काना समाउने, कोही यसरी चाहिँ टाउका हान्ने, कोही यता हिर्काउने, कोही यता हिर्काउने, कोही बुटले उता हिर्काउने, कोही गर्ने कोही। अनि पछिबाट एकजना अलिकति चिनेको एउटा प्रहरी आएर ए उहाँ यस्तो व्यक्ति हो भनिसकेपछि अनि पछिबाट चाहिँ बिहान 10 बजेदेखि 7 बजीसम्म कस्मिटीमा राखेर अनि म 7:30 बजे छुटेर निक्लेर औषध।
अनि तपाईँले भन्नुभएको छ जुन महिलासँग मैले 4-4 वर्ष सँगै खाइ पनि भन्नुभएको छ, 4-4 वर्ष ती महिलालाई चाहिँ तपाईँ किन के आधारले खुवाउनु भयो?
होइन ती महिला म कहाँ बसेकी होइन, ती महिला म कहाँ बसेकी होइनन्, ती महिला जडीबुटीमा बस्थिन् र उहाँ चाहिँ जुन सिर्जना नगरमा बस्थिन्। पछि हामीले उद्धार गरेर ल्याएर चाहिँ जुन एउटा कपनमा चाहिँ एउटा घरमा चाहिँ राखिदिएको थियो आमा छोरीलाई र जुन एउटा पूर्व प्रहरी भनेको एक केसीका स्कुलमा चाहिँ बच्चा पनि बोर्डिङमा हालिदिएको थियो पढ्नका लागि महिलाको त्यो बच्चालाई।
महिलाको
तर पछि के भने जुन त्यो महिला बाँचिसकेपछि हाम्रो भेद खुल्छ भनेर, अब हाम्रो जुन गरेको अपराधहरू खुल्छ भनेर चाहिँ पछिबाट हतियार सुद्धा चाहिँ जुन एउटा तरकारी बजारबाट, जुन कपनको तरकारी बजारबाट जुन 22 गते भनेको 28 गते टिका थियो, 6 दिन अगाडि होइन, योभन्दा अगाडिको सालमा जुन 75 6 महिना 8 उसको 22 गतेको केसको कुरा गर्दैछु, घटनालाई मैले कपनलाई र एकैचोटि साँझ पनि परेको थिएन होला तपाईँको, एकैचोटि 70-80वटा हतियार गयो।
कति सालको कुरो यो? भनेको भर्खर भर्खरै घटना।
हतियार गइसकेपछि त महिला जुन ठाउँमा बसेको थियो त्यो महिलालाई लिएर गयो। अनि मैले भने हारगुहार गरेँ,
हतियारले चाहिँ लिएर चाहिँ कस्तो महिलालाई लगेको प्रहरीले?
महिलालाई लिएर त महिलाको भएको सामानहरू सबै लिएर जयबागेश्वरी आयो, बुझ्दै जानु भाग्यो होइन, लिएर भागो आयो होइन उनीहरूले।
भगाएपछि अब म एक्लै परेँ। परिसकेपछि अनि अब मैले के भने भने त्यहाँको पुलिसलाई फोन गरेँ। पुलिसले के भन्यो भने अब भागिसक्यो भने तपाईँ चुप लाग्नुहोस्, के भयो त अर्का उनीहरूको मान्छे लिएर गयो भन्ने कुरा गर्यो होइन। अनि मैले के भने उहाँहरूलाई भने मेरो पैसा त उहाँहरूले लिएर जानुभएको छ त भनेपछि महिला कहाँ बस्छ पछि पत्ता लगाउनुहोस् भने मैले पत्ता लगाएँ होइन, आफैले घुमेर पत्ता लगाएँ होइन।
त्यो सुन्नुहोस्
यो महिला कहाँ गएर लुक्यो भन्ने कुरो त पत्ता लगाउनु पर्यो। अनि गरेर गइसकेर अनि मैले गौशालालाई रिपोर्ट दिएँ।
सुन्नुहोस्, यहाँले हतियारको कुरा गर्नुभएको छ। हतियार लिएर चाहिँ त्यो महिलाको स्कर्टिङको लागि प्रहरी आएको हो कि अर्थात् यहाँलाई लिन आएको कि
होइन, अपराधी चाहिँ आएको, मलाई चाहिँ के भने सकेर हतियार लिएर मलाई सिधाएर चाहिँ त्यो गर्नका लागि अपराधी चाहिँ आएको, गुन्डा चाहिँ आएको के, गुन्डा के डनहरू के गुन्डा हतियारै यसरी तेर्सेर आएको के, तँ यहाँ एउटा बोलिस एक शब्द मात्रै बोलिस् भने सिधाइदिन्छु भनेर के 70-80वटाको जतिको हतियार थियो कि।
अपराधी चाहिँ हतियार लिएर आउनु भएको, हतियार नै बोकेर आएको, कतिजना आएको?
मैले यो अस्ति पनि तपाईँहरूलाई सायद बोल्दै होला त्यो कपनमा, र त्यही ठाउँमा भएको घटना हो कि। र म आफू जुन तरिकाले चाहिँ गरिरहेको थिएँ होइन, मेरो आफ्नो जुन म ठाउँमा बसिरहेको थिएँ 60 सालदेखि जुन म एउटा उद्धार एउटा उपचार गरेर चाहिँ एउटा जीवन पाएर चाहिँ म चार पाउ टेकेर चाहिँ उपचार गरेर बसेको वासस्थानमा, त्यसरी गरेर गरिसकेपछि अस्ति फेरि 15-20 जनाको हुल चाहिँ फेरि लुट्न गयो। लुट्नलाई चाहिँ भन्नाले त्यो भएको कोठामा भनौँ ओढ्ने ओछ्याउने अर्थक त के बाँकी राखेर होइन, सबै लिएर आइदिइहाल्यो होइन। किनभने लुटेर सबै कुरा केही छैन भनिसकेपछि सबै कुरा दिइसकेको हामी सबैले उठाएर उद्धार गरेर विभिन्न ठाउँबाट चाहिँ व्यक्तित्वहरू त्यहाँबाट चाहिँ उहाँहरूलाई चाहिँ ल्याएर चाहिँ खाना लाउन हरेक कुराहरू दिएको थियो। पछिबाट चाहिँ उहाँले के गर्नुभयो भने ती गुन्डा लिएर आएर चाहिँ उहाँ चाहिँ भागेर जानुभयो। भागेर गइसकिसकेपछि पछिबाट चाहिँ उहाँको पत्ता लाउँदै जाँदाखेरि चाहिँ उहाँको चाहिँ के भने जुन गरिसकेका अपराधका बारेमा चाहिँ हामीले के गरिरहेको थियौँ भने केही पुलिसहरूलाई भनेका थियौँ कि यसको जुन चाँडा हत्या गरिएको छ, लास बेपत्ता छ, यो महिलाले के विषयले हत्या गर्यो भन्दाखेरि त पछि आफ्नै जेठाइसँग श्रीमती बन्न दुईटा बच्चा किन हत्या गर्यो त भन्दा मैले दुईटा बच्चा हत्या गर्नु र अथवा श्रीमान हत्या गर्नु सौता रहेछ। पहिले बिहे गर्ने बेलामा बाउचीले बिहे गर्दैछ सौता।
अनि कसरी यहाँले सुन्नुहोस्, कसरी जेठाजुसँग यहाँले चाहिँ श्रीमान पनि बसे बनाएको छ, कसरी पत्ता लगाउनु भयो?
यहाँ कसरी आयो कुरा भने पहिले जेठाजु रहेछ, जेठाजु छैन भनेर बाउचीले बिहे गर्दैछ सम्पत्तिको लोभले। पछि सौता भेट्यो, सौता भेटिसकेपछि सौता मारिदियो, भरे दुईटा बच्चा मारिदियो सौताको। पछिबाट अब के भने लोग्ने मारिदियो, अब यो अपराध खुल्ने भयो। अनि पछिबाट जुन लोग्ने मारिसकेपछि जेठाजुले चाहिँ आफैले चाहिँ अब बाहिर बुहारी जान्छ भनेर उसको चाहिँ न्याउर्ने पहिले रहेछ, त्यो न्याउर्नेले छोडिदिइसकेपछि बुहारी नै आफूले स्वीकारेर बस्नु भएको रहेछ। बुझ्नुभयो नि यथार्थ कुरो पत्ता लागिसकिसकेपछि उहाँले आउँदै रुँदै भन्नुभएको थियो पहिले आएर यो घटनामा होइन, यो सुनेको होइन, यो प्रत्यक्ष यो घटना हो।
यथार्थ कुरा पाउनुभयो यहाँले? त्यो चाहिँ तपाईँले सुन्नुहोस्, आँखाले देखेको अथवा अरूले भनेको सुनेको के हो यो? प्रष्ट भन्नुहोस् त, यो देख्नु भएको
र उहाँहरूले आएर किनभने म कहाँ रुँदै आएर जुन मेरो आश्रमदेखि विभिन्न ठाउँमा आएर जुन एउटा मन्दिर देख्नुभयो होला, त्यो बसेका ठाउँमा ध्यानमा बसेका ठाउँमा आएर गरिसकेपछि यी कुराहरू हुन् कि होइनन् भनिसकेपछि यो घटना भनिर त्यो महिलाले भनिसकेपछि हामीले उद्धार गरेका हौँ। र त्यसमा के भने हेडक्वार्टरदेखि लिएर सबैलाई थाहा थियो। र पछिबाट त्यो जुन लुटिएका कुराहरू र ती महिलाले जुन आफूले गरेका अपराधलाई लुकाउनलाई र नेपाल प्रहरीलाई चाहिँ एउटा बेकुफ बनाउनका लागि, पङ्गु बनाउनका लागि र चाहिँ एउटा जुन सम्पत्तिका लागि चाहिँ गएकी थिइन् र त्यो अपराध चाहिँ त्यो थियो।
ती महिलासँग जुन
र अहिले पनि उहाँहरू सँगै हुनुहुन्छ। र किन भन्दा प्रहरीले उहाँहरूलाई के भने के भनिदियो महिला प्रहरीले भन्दा यदि जेठाजु बुहारी उनीहरू स्वीकार गरेर बस्छन् भने तपाईँले बोल्ने अधिकार छैन। बाबा मलाई अधिकार त छैन, उहाँहरूको श्रीमान श्रीमती बसुन्, बुहारी लिएर बसोस्, बहिनी लिएर बसुन्, दिदीबहिनी लिएर जाउन्, मलाई मतलब भएन। तर मेरो लुटेको पैसा चाहिँ दिने कसले? म अहिलेसम्म खोज्दैछु कि मेरो लुटेको पैसा दिने कसले? म त त्यो के भने नेपाल प्रहरीले दिएको पैसा पनि होइन, कुनै राजनैतिक दलले दिएको पैसा पनि होइन, कुनै पार्टीका गुन्डाहरूले दिएको पैसा पनि होइन। मलाई विभिन्न व्यक्तित्वहरूले औषधि उपचार गरेर तपाईँ फलफुल खानुहोस् भनेर दिएको पैसा हो, मेरो स्वच्छ पैसा हो। म कुनै पार्टीको खोल ओढेको, कुनै चाहिँ दलको अथवा म कुनै गुन्डाको खोल ओढेको व्यक्ति होइन। म एउटा स्वच्छ पुनर्जन्म पाएपछि एउटा नेपालमा आफ्नो जीवनयापन गर्नलाई एउटा बाँचेको व्यक्ति, पुनर्जन्म पाएपछि राज्यले के भने पितृदेवको नदिएपछि एउटा जिम्दा सहितको प्रमाणपत्र भनौँ, एउटा जन्मिएपछि नरन भन्छ, नरनपछि वर्तमान नगरेको एउटा राज्यले पर्यो। अब एउटा कस्तो भनेदेखि सेवा सुविधा दिन्छु भनेर उसले गर्न त गर्यो, अहिलेसम्म आयोगले गरिदिएको छैन। अहिले
अनि वर्दी लगाएर जुन तपाईँमाथि दुर्व्यवहार गर्ने प्रहरी अधिकृतको नाम पनि थाहा छ यहाँले?
थाहा छ शिखरनाथ काफ्ले भन्ने पहिलो उही हो, किनभने उसैले गरेर अर्की महिलाको त थाहा भएन, पहिले पैसा खाने चाहिँ उहाँहरूले 15-20 लाख रुपियाँ कति खानुभयो अथवा त्यस पैसाबाट कति आदि खानुभएको छ कि पछिबाट कुरा बुझ्दा त तेरो पैसाले मेरो घर व्यवहार मिलाएँ, ए मेरो पैसा लगेर एउटा म पीडितको पैसा लगेर उहाँहरूको घर व्यवहार मिलाउनका लागि मेरो पैसा हो।
के नाम हो? शिखरनाथ काफ। शिखरनाथ काफले भन्नुभएको छ, उहाँको पोस्ट चाहिँ के हो रहेछ यहाँले थाहा छ?
उहाँको भनेको के भने असाई रहेछ, होइन, अर्को इन्सपेक्टरको मलाई नाम आएन, होइन, र ती अरू भएका ती पुलिस 15-20 जनाको पनि नाम आएन मलाई, बुझ्नुभयो नि।
असर भन्नु त्यसो भए ती प्रहरीले उहाँले त्यो महिलाको किन त्यसरी पक्ष गर्ला अथवा उहाँले किन मैले मित्यो थियो कि पैसा तपाईँले दिएको के छ, किन त्यसो गर्यो?
उहाँको चाहिँ जुन मानव तस्करमा चाहिँ जुन चाहिँ उहाँहरूको हजुरबाबुहरूको मानव तस्करको एउटा अपराधी गिरोह थियो, उहाँहरूको पक्षमा चाहिँ उहाँहरूको दाना पानी खाएको मैले नेपाल प्रहरीको होइन भन्ने कुरो उहाँले देखाउनु भएको छ। र उहाँले कसरी भनेर जुन एउटा मङ्सिर 16 गतेको दिनलाई मैले कालो दिवस भनेर मान्छु भनेर भनेको छु यो देशमा यहाँहरूका समक्ष। म कुनै दिन कालो झन्डा राखेर पनि देखाउँछु। के को विरुद्धमा भन्दा यहाँहरूले यो दुई मत नजाओस्, मैले वर्दीवालालाई सम्मान गरेर मान्यता गर्दा गर्दै तपाईँ भन्दा भन्दै म उहाँहरूप्रतिबाट लुटिएँ भने गुन्डाहरूबाट लुटिएका पैसाहरू पाऊँ भनेर जाँदाखेरि म सेम लुटिएँ भने उहाँहरूलाई मैले कालो दिवस नमाने कुन दिन नमान्ने?
अब के गर्नुहुन्छ? राज्यवादी यति धेरै लुटिसक्नु भएको छ, जुन यति तपाईँ यति धेरै अब जुन पीडित हुनुभएको छ, लुटिनु भएको छ, अब के गर्नुहुन्छ, के योजना बन्नु भएको छ?
राज्यले यति म सोधिराखेको छु, म विभिन्न बुद्धिजीवी विभिन्न चाहिँ कानुन हरेक कुराहरूलाई चाहिँ म मानव अधिकारदेखि लिएर विभिन्न व्यक्तित्वहरूलाई सोध्दैछु, मेरो यो लुटिएको पैसा कसरी आउँछ, कसले दिलाइदिनुहुन्छ, होइन? मेरो त हरेक कुराहरू कसरी तपाईँहरूले सम्पत्ति दिलाइदिनुहुन्छ, मेरो अधिकार कसरी दिनुहुन्छ तपाईँहरूले, मौलिक अधिकार, र म कसरी बाँच्न पाउँछु भन्ने कुराहरू म खोजिराखेको छु।
हस्, हामी लगभग कुराकानीको अन्तिममा छौँ। अब संक्षेपमा छोटोमा सबै कुरा के के छ भन्नुपर्ने समेटेर निष्कर्ष पुगिदिनु।
र आदरणीय बुवाआमा, दिदीभाइ, दाजुबहिनीहरूलाई म के भन्छु भने पुनर्जन्म भए तापनि म एउटा यो देशमा नेपाली हुँ, कुनै विदेशी होइन। र नेपाल सरकारले एउटा घोषणा गरेको हो, म विदेशी अथवा इन्डियन अथवा कुनै पनि देशको नागरिक होइन। र पुनर्जन्म पाए पनि विभिन्न मठ मन्दिरहरू 300 लगभग 80वटा चाहिँ मठ मन्दिर र पाटी पौवाहरू र जुन कपनका चौकीहरू विभिन्न ठाउँहरू तपाईँहरूले देख्नुभयो होला। र सार्वजनिक स्थलमा बनिएका मठ मन्दिरहरू यसरी बनिएका छन् भने जुन 2075 सालमा जुन लुटिएको रकम भनेको वर्दीवाला पुलिसहरूबाट लुटिएकोमा यसमा म दुःखदायी कुरामा जान्छु। र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म कसैको दुश्मन र कसैलाई तपाईँहरूलाई नकारात्मक घृणाले र कुनै पनि दुश्मन र तपाईँहरूप्रति म गएको होइन, कुनै सञ्चार माध्यम कुनै उसमा पनि तपाईँहरूको विरुद्ध गएको पनि होइन। र तपाईँहरूले जुन 60 सालमा 2060 सालमा माओवादीको आरोपमा दशौँ खरबौँभन्दा माथि लुटेर जुन शान्तिनगरबाट जुन बेपत्ता गरेर जुन सेना लगाएर भैरवनाथगढबाट जुन हत्या गर्नुभएको व्यक्ति भनेको म आफै सेम अगाडि छु अहिले पुनर्जन्म भएर। तर तपाईँहरूको त्यो सम्पत्ति, हिजोका सम्पत्ति र हिजोका जुन मेरा गाडी घोडा म केही पनि खोज्नेवाला छुइनँ र तपाईँहरूलाई दुःख दिने पनि चाहेको होइन। र अहिले यो जुन विषय र वस्तु र अहिले दुःखदायक कुरो भनेको जुन नेपाल सरकारले 2070 सालमा घोषणा गरेर प्रमाणित 72 सालमा जिम्मेदार सहितको एउटा प्रमाणपत्र दिइसकेको अवस्थामा नक्कली भनेर लुटेर खानु चाहिँ तपाईँहरू कतै गलत बाटो हुनुहुन्छ कि गलत मनस्थिति चेलीबेटी बेचबिखन र त्यस्ता अपराधीका क्रियाकलापका पछाडि लाग्नु भने सायद कुनै दिन यही आवाज तपाईँहरूका अगाडि बुलन्दर भएर पनि सञ्चार माध्यम अथवा विभिन्न निकायले तपाईँहरूलाई उठाउन सक्नेछ, अम्लो ठडाउन सक्नेछ। र विभिन्न पटक हरेकचोटि मैले यहाँलाई यो सल्लाह र सुझाव दिएको छु भने ती जुन महिला छिन् ती महिलालाई यदि मेरो अधिकार र यदि साँच्चै यो प्रमाण यहाँहरूको हातमा भएको यदि प्रमाण हो भने म फाँसी दिन चाहन्छु। महिलाको कलङ्क र यसरी महिला बेच्ने र बालबालिका मृगौला क्लिनिक बेच्ने यस्ता अपराधी जुनसुकै होस्, मेरो छोरी चेलीबेटी दिदीबहिनी जो बेच्ने भए पनि यस्ता मानव तस्करका चाहिँ विरुद्ध म असाध्यै नै क्रुद्ध तरिकाले अग्रसर भएर अगाडि बढ्नेछु। र एयरपोर्टमा 2072 सालको भूकम्पपछि पनि मैले एउटा इन्सपेक्टरलाई ल्याएर घोक्र्याएर हालेको थिएँ, तर भोलि त्यही अग्रसर र मैले त्यही कदम चाल्नु नपरोस् भन्दै यहाँहरूसँग पनि यो विनम्र एकदम अनुरोध गर्छु भने जुन शान्ति सुरक्षा अहोरात्रि खट्ने नेपाल प्रहरी जुन उहाँहरू माथि भ्रष्ट भएर मानव तस्कर भए पनि अरू जुन बस्नुभएको छ र विश्वमा एउटा इतिहास नेपाल प्रहरी र सेनाले जुन कलाउनु भएको छ, वीर गोर्खालीको एउटा चन्द्र सूर्यको झन्डा राख्न सफल हुनुभएको छ र यही देशका सपुत हो, कुपुत हुनुहुन्न र यस्ता कुपुत प्रहरीपट्टि यहाँहरूले नै आफूले नै कारबाहीमा गर्दै जानुहुन्छ भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। र एउटा पुनर्जन्म पाएर बाँचेको एउटा जिम्दो सहितप्रति तपाईँहरूको माया र स्नेहको सद्भावको खाँचो छ। कुनै यहाँहरूको अर्थ सम्पत्ति अर्थ कुराहरूमा म त्यति हो छुइनँ, लोभ लालचा प्रलोभमा छुइनँ भने यहाँहरूले दिएको जुन एउटा माया स्नेह र सद्भावप्रति नै म सधैँ नै यहाँहरू पक्ष नै रहन्छु र देशका जुन विभिन्न जनताहरू र सञ्चार माध्यम र विभिन्न उसमा नि म चाहिँ सँगै रहन्छु भन्दै चाहिँ यहाँहरूसँग बिदा हुन चाहन्छु। नमस्कार।
नागरिक यसमा बुझिन्छ, यसमा अघि बुझिएन कि यो यसमा बुझिन्छ कि।